साथीहरू, तपाईँले सुन्नु नै भएको होला। अब भोटर कार्ड बनाउनको लागि तपाईँले निर्वाचन कार्यालयमा धाइराख्नु पर्दैन। अब तपाईँको यदि परिचय पत्र बनिसकेको छ भने त्यही परिचय पत्रको परिचय पत्र नम्बर राखिसकेपछि अब चाहिँ तपाईँले घरै बसेर भोटर कार्ड चाहिँ पाउन सक्नुहुन्छ। अब तपाईँले बायोमेट्रीको लागि, फिङ्गरप्रिन्टको लागि चाहिँ अफिस जानु पर्दैन। त्यसको लागि कसरी गर्ने भने यहाँ चाहिँ अब गुगल ओपन गरेर यहाँ आएर सर्च गर्नु छ applyvia.election.gov.np या त डाइरेक्टै election.gov.np search गरे पनि भइहाल्छ। अनि यसपछि यस्तो इन्टरफेस खुल्नेछ। मेरो चाहिँ यहाँ डेस्कटप साइटमा छ, त्यही भएर त्यस्तै रह्यो। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एउटा यो नयाँ नामावली प्री रेजिस्ट्रेसन भनेर प्री इनरोलमेन्ट, यसमा क्लिक गर्नु छ। क्लिक गरिसकेपछि अब मेरो इन्टरनेट अलिक स्लो भएकोले त्यसपछि यस्तो इन्टरफेस खुल्नेछ। अब यहाँ तल हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ नयाँ दर्ता गर्नुहोस् भनेर यो अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नु छ। त्यसपछि यस्तो इन्टरफेस हेराउनेछ। अब यहाँ चाहिँ तपाईँले के गर्नु छ भने यहाँ तपाईँले आफ्नो परिचय पत्रको नम्बर, यहाँ आफ्नो जन्ममिति एडीमा यहाँ सिलेक्ट गर्नुपर्छ। यहाँबाट यहाँ आफ्नो फुल नेम, यहाँ चाहिँ नामको फर्स्ट नेम इङ्ग्लिसमा चाहिँ फर्स्ट नेम लेखिदिनु छ आफ्नो नाम जुन राष्ट्रिय परिचय पत्रमा छ। र यहाँ चाहिँ जुन यो देखाएको छ यहाँ यो क्वेसन, यसको सही उत्तर यसमा हालिदिनु छ। अर्थात् अब यहाँ के क्वेसन हेराएको छ 1 + 0 = 1, सो यसमा 1 लेखिदिनु छ। अनि यति गरिसकेपछि अब यहाँबाट यसरी क्लिक गर्नु छ। ल अब म पहिला यति राख्छु। त्यस्तै अब यहाँबाट जन्ममिति आफ्नो सिलेक्ट गर्नु छ। यहाँ इयरमा क्लिक गरिसकेपछि इयर आउँछ तपाईँको। त्यसपछि अब यहाँ अब मन्थ यहाँ आफ्नो यसरी स्क्रोल गर्नु छ। अनि यसपछि यहाँ सेटमा क्लिक गर्नु छ। ल यो भयो। अब तपाईँको यहाँ आफ्नो फर्स्ट नेम राख्नु छ, मात्र फर्स्ट नेम बस भयो। अनि यो 0 1 कति आउँछ 1, सही हुन्छ भने यहाँ हरियो कलरले बक्स भइहाल्छ। अब यति गरिसकेपछि यहाँ मोबाइल नम्बर चाहिँ तपाईँ राख्नु चाहे नराख्नु। अब परिचय पत्र छैन भने मोबाइल नम्बर राख्नुपर्छ, परिचय पत्र छ भने नराखे पनि हुन्छ। अब एनआइडीबाट यहाँ प्रमाणित गर्नुहोस्, यसमा क्लिक गर्नु छ। अब यति क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ तपाईँले राखेको सबै डिटेलहरू यहाँ आउँछ। अब तपाईँले यसमा के के गर्नुपर्छ भन्ने यहाँ अब तपाईँले स्थायी ठेगाना, त्यसपछि व्यक्तिगत विवरण, त्यसपछि नागरिकताको विवरण, अपाङ्गता रहेको वा नरहेको अन्य, अनि त्यसपछि पुनरावलोकन, यति कुराहरूमा चाहिँ तपाईँको फर्म चाहिँ कम्प्लिट भइहाल्छ। यो भर्नु केही छैन, सबै तपाईँको परिचय पत्रबाट लिइसकेको छ। मात्र यो पहिलाको जसरी हेर्नु त यहाँ प्रदेश, मध्य प्रदेश लिइहाल्यो, जिल्ला यहाँ सबै लिइहालेको छ। जे जे लिएको छैन त्यो त्यो मात्र हामीले राख्नु छ, सबै एकचोटि चेक गर्नुपर्छ। अब यहाँ हेर्नु, जति यो स्टार लागेको छ त्यो अनिवार्य छ, त्यो भर्नै पर्ने हुन्छ तपाईँले। ल अब यसमा हेरौँ के के बाँकी रहेको छ, के के छुटेको छ, त्यो हामी यहाँबाट अब के गर्ने, यहाँबाट सिलेक्ट गर्ने। अब अर्को गर्ने, फेरि यहाँ चाहिँ नाम हेर्नु तपाईँको आइसकेको छ, जे आएको छैन त्यो मात्र यहाँ हाल्नुपर्ने हो, बाँकी सबै तपाईँको आइसकेको छ। जसरी यहाँ टेलिफोन नम्बर, अब मोबाइल नम्बर यो दुईवटा यहाँ दिएको छैन, मोबाइल नम्बर अनि इमेल यो दिएको छैन, यो दुईवटा राख्नुपर्छ। अनि यसपछि फेरि अर्कोमा क्लिक गर्नु छ। त्यसपछि अब यहाँ नागरिकताको विवरण आयो। यो नागरिकताको विवरणमा तपाईँले अब नागरिकता अनुसार यहाँ चाहिँ डेट अफ बर्थ आइ नै सक्यो, अब नागरिकता नम्बर आइसक्यो, परिचय पत्र नम्बर आइसक्यो, जिल्ला बार आइसक्यो। अब नागरिकताको किसिम कुन हो त्यो यहाँबाट आफ्नो नागरिकताको किसिम राख्ने। त्यसपछि जारी मिति आइसक्यो। अब यहाँ स्थायी ठेगानामा यहाँ चाहिँ तपाईँको दिइसकेको छ होइन। अब यहाँ गाउँटोल पनि आइसक्यो। यो तलवार पनि स्थायी ठेगाना यदि सेम हो भने यसमा पनि टिक गर्नु होला। अनि यहाँ चाहिँ अब प्रदेश त भइसक्यो, यहाँ जिल्ला चाहिँ सिलेक्ट गर्नुपर्छ। त्यसपछि यहाँ जिल्ला छान्नु आफ्नो, अलि यसमा अलि टाइम लाग्छ, सो अलि वेट गर्दै गर्नु होला। अनि यसपछि यहाँ गाउँपालिका, अब हेर्नु वडामा अलि टाइम लियो, अनि त्यसपछि वडा खुल्यो। त्यसपछि यहाँ टोल, अब मतदान केन्द्र त्यही जुन अगाडि सिलेक्ट गर्नुभयो, यसमा पनि अलि टाइम लिन्छ, पक्नु यहाँ लिइसक्यो। यसपछि अब अर्कोमा क्लिक गर्नु छ। क्लिक गरिसकेपछि अब अपाङ्गता छ कि छैन भनेर यहाँ यदि हो भने होमा गर्नु, अपाङ्गता छैन भने होइनमा क्लिक गर्नु, अनि अर्कोमा क्लिक गर्नु। त्यसपछि अन्य यहाँ विवरण आउँछ, मातृभाषा आफ्नो सिलेक्ट गर्नु। त हाम्रो त मातृभाषा भनेको भोजपुरी हो।
त्यसपछि समूह वर्ग के हो त्यो आफ्नो गर्नु। त हामी त अब मधेसी हो, सो मधेसीमा गऱ्यो। शैक्षिक योग्यता कस्तो छ? साक्षर छ हाम्रो। अब शैक्षिक योग्यता साक्षर सेलेक्ट गरेपछि कस्तो छ त मैले अहिले त स्नातक गरिसकेको, सो यति क्लिक गरेर ब्याचलर गरिसकेको, तपाईँको कति योग्यता छ त्यो राख्नु अनि अर्को नेक्स्टमा क्लिक गर्नु। त्यसपछि यहाँ पुनरावलोकन आउँछ, तपाईँले जति फर्म भर्नुभयो त्यो सबै यहाँ फर्म चाहिँ हेर्नुपर्ने हुन्छ तपाईँहरूले। अनि यति गरिसकेपछि अब यहाँ चाहिँ दर्ता गर्नुहोस्, यहाँ माथि पनि दिएको छ र यहाँ तल पनि दिएको छ। विवरण एकचोटि हेरिहाल्नु होला, कहीँ गल्ती छ भने यो अघिल्लो पेजमा यहाँ लेखेको छ, यसमा गएर सच्याउन सक्नुहुन्छ। मेरो चाहिँ एकदम सबै ठिक छ। र यहाँ नोटमा के भनेको छ भने आफ्नो विवरण रुजु गरी दर्ता गर्नुहोस् मा क्लिक गर्नुहोला। क्लिक गरी आवेदन सुरक्षित गर्नुहोला र दर्ता नम्बर लिनुहोला। र यहाँ अब चाहिँ के गर्नु छ, यो दर्ता गर्नुहोस्मा क्लिक गर्नु छ। यहाँ चाहिँ दर्ता नम्बर एउटा हेराउँछ, त्यसको चाहिँ स्क्रिनसट लिइहाल्नु होला वा जे पनि गरिहाल्नु होला। ल हामी एकछिन वेट गरौँ, त्यो आउँछ। यहाँ आइसक्यो, एउटा हेर्न सक्नुहुन्छ, यहाँ मेसेज आयो। यसलाई चाहिँ के गर्नु छ तपाईँले, यहाँ यो आवेदन नम्बर सम्बन्धित जिल्ला निर्वाचन कार्यालय रुजु प्रमाणीकरण भए पश्चात तपाईँको मोबाइल नम्बर वा इमेलमा चाहिँ एउटा नम्बर आउनेछ, मतदाता नम्बर आउनेछ। यदि तपाईँलाई फारमलाई पिडिएफ रूपमा सुरक्षित गर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नु। सो यसमा क्लिक गरिदिनु होला, पिडिएफ रूपमा सुरक्षित भइहाल्छ। यस प्रकारले त चाहिँ तपाईँ घरै बसेर आफ्नो भोटर कार्ड चाहिँ बनाउन सक्नुहुन्छ।